Sorry ल, I'm so sorry ल।
होइन।
थाहा छ, त्यो भएर त म बाहिर निस्केर बोलेको।
तर आज चाहिँ I'm so disappointed with you.
सबैजना हल्लाइरहेको छ नि। किन?
मैले भ्लग हेरेँ क्या।
अँ।
यता हेर्नु न, के कान देखाइरहेको?
होइन, सुन्दैन भनेर नि
सुन्ने गरी बोलिरहेको छु त।
ओ।
मैले सानो गरेको छु त ल।
अनि सुन्दैन, सुन्नुहुन्न क्या भन्नु।
ल भन्न त भनेर।
अनि मैले भ्लग हेरेँ, अनि त्यहाँ तपाईँले के के भन्नुभएको रहेछ क्या आमालाई प्र्याङ्क गर्नुहुँदा।
अँ।
अनि मलाई कतिले मेसेज पनि गरिरहेको थियो, अनि त्यो प्र्याङ्कै भए पनि किन त्यसरी भन्नु यताउता, त अरूले मेसेज गरेर होइन, पर आफैलाई पनि कस्तो लाग्यो क्या।
As in like कुन कुन वर्ड्सहरू?
तपाईँले ए कस्तो पागल नि छ, त्यस्तो राम्रो पनि होइन, अनि अब त म गुरुङ नै बिहा गर्छु यताउता अरे, अनि त्यो चाहिँ जिस्केर पनि किन भन्नु भन्ने कुरा हो क्या।
अँ, मम्मीले नपत्याएर कहिले भनेको भन्दा नि मम्मीले विश्वासै गरेन, त्यो भएर विश्वास लाग्ने।
बिचरा मिस्टर तामाङ।
होइन, तर पनि जिस्केर भए पनि पब्लिकली चाहिँ तपाईँले त्यसरी भन्नु हुन्थेन क्या।
सरी नि त, भ्लग डिलिट गर्नु।
Vlog delete?
अँ,
अब त्यो पोस्ट त भइसक्यो, सबैले देखि त सक्यो।
त्यो नि हो।
त्यो नि हो।
अनि कि त तपाईँले भन्नु पर्थ्यो।
सरी नि त, मैले अघि दिन्छु भनेको भन्दा नि मम्मीले विश्वासै गरेन। अनि मम्मीले अनि खालि सुन्नु भन्दाखेरि विश्वासै गरेन क्या। पत्याउने गरी क्या, अब लाइक अलिकति हुन्छ नि, फोर्स गरेको भनौँ न चिजबिजलाई।
गाह्रो पर्यो मिस्टर तामाङलाई।
होइन, अब त्यस्तो लाग्छ भने त मलाई भन्दा भइहाल्थ्यो नि। अनि तपाईँले भने ए हाइट पनि छैन, नराम्री, पागली जस्तो उफ्रिरहेको हुन्छ, नाचिरहेको हुन्छ भन्दाखेरि त अब जे भए पनि मलाई हर्ट भयो नि त।
यो शब्द सुन्दा हामीलाई पनि गाह्रो भइरहेको थियो, बट अब प्र्याङ्क भनेपछि त
दिन्छु भनेको होइन, मैले कल गरेर त
तर तपाईँले त्यसरी भन्नुभएको थिएन कि अब मैले यस्तो यस्तो भनेको छु भने।
पोजिटिभ तरिकाले लिनु पर्यो नि त, होइन?
मम्मीले विश्वासै गरेन, so I had to say a few things भनेर भने मैले।
होइन, तपाईँले मलाई के भन्नुभएको थियो भने प्र्याङ्क गरेँ मम्मीलाई, धनमायालाई मैले प्र्याङ्क गरेँ, ब्रेकअप भएको प्र्याङ्क गरेँ, अनि उहाँको रियाक्सन हेर न भरे भनेर मात्र भन्नुभयो। तर मैले यस्तो भने उस्तो भने भनेर त भन्नुभएको थिएन नि त।
I'm so sorry, माफ गरिदिनुहोस्।
ओ, सम्बन्धमा यतिको चाहिन्छ है।
के म तपाईँलाई के म पागली जस्तै लाग्छु? लाग्छ?
ए आमा, त्यो विश्वास नलागेर भनेर भन्दैछु त मम्मीलाई, कति भन्नु।
होइन, मलाई कस्तो नराम्रो लाग्यो क्या, किन भन्दाखेरि मलाई टेक्स्ट त यत्तिकै पनि होइन, म त्यस्तो जोकहरू बुझ्दिनँ नि।
I'm sorry, I'm sorry. I thought you understand the joke भनेर।
कडा सिजलिङ।
हो, I'm so sorry, त्यसो भए I won't do that again.
होइन, मलाई एकदम नराम्रो लाग्यो क्या। अनि कस्तो, अनि एउटा लु ल ब्रेकअप भयो यताउता, अरू रिजन पनि त बनाउँदा हुन्थ्यो नि। तपाईँले त्यसरी नै भन्यो क्या, ए पागल झापालीहरू हुँदैन रहेछ, राइनीहरू हुँदैन। झापाली भनेपछि त म मात्रै होइन नि त, अरू झापालीहरू पनि त पर्यो।
गुड गुड क्वेसन।
त्यही त हो, भन्दैछु त मम्मी पताउँदै पताएन। I thought people they will take it as a joke भनेर नि।
अह, तर मलाई नै नराम्रो लागे पछाडि अब मान्छेहरूले त अब कसरी बुझ्छ र? मान्छेहरूले त जस्ट प्र्याङ्क भनेर लियो होला नि।
त्यो म कमेन्ट सेक्सनमा त्यस्तै आयो क्या, हेरेको कमेन्ट पनि हेरेको छैन।
गाह्रो पर्यो मिस्टर तामाङलाई।
मैले कमेन्ट समेन्ट केही हेरेको छुइनँ। म कमेन्टको पछाडि लाग्दिनँ नि, तपाईँलाई थाहा छ त होइन। अरू बेला पनि के के भनेर हुन्छ, तर म कमेन्टको पछाडि लाग्दिनँ। म त मेरो मनको कुरा गर्ने हो नि त।
I'm sorry नि, I'm sorry.
मजाले प्र्याङ्क भयो है हाम्रो मिस्टर तामाङ।
के what should I do to make you feel better?
I don't know, it's up to you now.
त्यही त।
करू तो करू क्या? I'm sorry, I'm sorry. अब मैले भने नि त नि, मम्मीले दुई सय भन्दाखेरि त मैले प्र्याङ्क गरेको, प्र्याङ्कै के अरे बुझ्दै बुझेन भनेर, I really wanted to see her reaction भनेर। मम्मीले विश्वासै गरेन नि त अनि।
तर होइन, अब तपाईँले यो ल विश्वास, आमाले विश्वास गर्नुको लागि त्यसरी भन्नुभयो, तर पब्लिकली त तपाईँले आफ्नो गर्लफ्रेन्डलाई त्यसरी भन्नुहुन्छ ल भन्नु त? ए पागल जस्तो रे, के रे, कस्तो रे, उफ्री हिँड्छ रे, नाची हिँड्छ रे। अनि त्यो त म हो नि, म जस्तो छु त्यस्तो हो नि, नत्र उसै भएको भए त तपाईँको अगाडि एकदम प्रिटेन्ड गरेर राम्रो हुनु खोजेर एकदमै त्यो
न मलाई त्यही पानीहरू त मनपर्ने हो।
अँ,
I don't mean that in के अरे त्यो त्यस्तो वेमा, त्यो त it's just to explain mom किन लाइक यो भयो भनेर भन्दाखेरि छ नि, त्यो जस्ट एक्सप्लेन गरेको मात्रै हो क्या त्यो,
गाह्रो पर्यो मिस्टर तामाङलाई।
बुझ्यौ?
त्यहाँ हेरेर कान बिचरा कस्तो माया लाग्दो
Hello,
बुझेँ मैले।
भएको थियो के।
I don't mean that in that way. त्यो चाहिँ त्यस्तो वेमा भनेको चाहिँ होइन।
तर मलाई कस्तो नराम्रो लाग्यो अब, खै I don't know. अब अरू बेला चाहिँ पुरा तारिफ गरिराख्नु भएको हुन्छ, अनि फेरि पब्लिकली फेरि भिडियोमा चाहिँ यस्तो रे उस्तो रे, पागलले जस्तो रे, ए राइनीहरू काम लाग्दैन रे, हुँदैन रे, के भन्नुभएको त्यो चाहिँ?
आमा, मैले राइनी हुँदैन त भनेको थिएन,
आमा रे के अझ
भन्नुभएको थियो।
राइनीहरू छुच्चो हुँदो रहेछ भनेको थिएँ होला मैले।
छुच्चो छुच्चो चाहिँ भनेको थियो।
अनि त्यस्तो छुच्चो लाग्छ भने त अन्त किन अगाडि नै पुरा?
Oh my God, that was a prank. मम्मीलाई प्र्याङ्क गरेको, मम्मी प्र्याङ्क होइन, तिमी चाहिँ प्र्याङ्क भयो।
ओ, तर मिस्टर तामाङ आफै
म चाहिँ किन प्र्याङ्क हुनु हौ जोतमा?
अनि just it was a joke, take it as a joke, no?
prank भइरहेछ भन्ने कुरा उसलाई पनि थाहा छैन।
अह होइन, मलाई जे कुरा पनि joke लाग्दैन नि।
I don't mean anything that I said over there.
मलाई त एकदम नराम्रो लाग्यो। खै I don't know, अब मलाई मेसेजहरू पनि आइरहेछ, मैले केही भनेको पनि छुइनँ, म आफैलाई नराम्रो लागिरहेछ, म के भन्नु
सिजलिङ।
म पनि फेरि मेसेज सेक्सन चेक गर्छु, मेरो पनि के आयो कि।
थाहा छैन। अब मेसेज अरूले जेसुकै भन्नुहोस् न, तर मलाई नराम्रो लाग्यो नि त भन्दैछु त।
अब त्यो त that was a prank, no? I don't mean anything I said over there, no? कसरी एक्सप्लेन गर्नु तिमीलाई त्यो कुरा मैले?
I don't know अब कसरी एक्सप्लेन गर्नुहुन्छ, भनि त सक्नुभयो। त्यो तपाईँले मनदेखि नलागेको भए तपाईँले त्यसरी भन्दै भन्नुहुन्न थियो।
Oh my God.
कडा कडा कडा।
What is मनदेखि नलागेको भए?
होइन, त्यो आफै आएको हो नि त, लाइक जे मनमा लागेको छ त्यही आएको हो नि त मुखमा।
तिमी जस्तो मन त्यस्तै छ नि बानी बेहोरको केसमा त।
छैन।
किन छैन? हामी दुवैजना उस्तै छ।
छैन, किन होइन।
सरी पनि भन्दैन राम्रोसँग। भनिसक्यो भनिसक्यो।
सरी पनि भन्दैन राम्रोसँग हाउडेको।
मैले अघि हात जोडेर यसरी सरी भनेको, एउटा हात फोन छ।
ल
अहिले फेरि भन्छु ल, सरी, I'm so sorry.
ए त्यो के भनेको, ल ल म मेरो लागि भनिदिएको जस्तो, ल ल I'm so sorry भन्दै हाउडेको।
आमा कतिखेर भने मैले I'm so sorry अघि तिमीले भन्नुभन्दा अगाडि I'm so sorry, I don't mean it भनेर भनेको होइन। मैले है
हुँदैन त्यस्तो सरी त।
के गर्नु म भन्दा?
कान समाएर सरी भन्नु।
बिचरा ये हेर्न चोरुका गुलाम।
I'm so sorry ल, I'm so sorry ल।
तर होइन, रिलेसनसिपमा यतिको चाहिँ चाहिन्छ है साथीहरू, ला खस्यो मेरो ऊ। तर यो प्र्याङ्क देखेर मलाई मिस्टर तामाङप्रति यति माया जागेको थियो, सायद ममा मात्र होइन सबैजनालाई चाहिँ माया लाग्यो होला होइन। मिस्टर तामाङ बिचरा होइन, सम्बन्धमा चाहिँ कुराकानी गर्दै जाँदाखेरि चाहिँ यतिको बुझ्ने चाहिँ हुनुपर्छ होइन, सम्झाउने तरिका। तर मिस्टर तामाङको एकदमै राम्रो लाग्यो। सिजलिङले बवाल एक्टिङ गरेकी थिइन्। हजुरहरूलाई के कस्तो लागेको थियो प्लिज कमेन्ट गर्नु होला। हेर्नुभयो कि हेर्नु भएन, हेर्न छुटाउनु भएको छ भने सिजलिङ रोहिणीको हिजो छोडेर अस्तिको भिडियो एकदम बवाल भएको छ, फुल भिडियो हेर्न चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। आजको लागि यति नै। Thanks for watching this video guys, bye.